तपाईँलाई लाग्दै होला यो चाहिँ खोला हो अथवा कुनै खोल्सा हो जस्तो लाग्दा हो, माथितिरबाट एउटा खोल्सा पनि बगिरहेको छ, तर यो बाटोमा बगिरहेको छ। यो कुनै खोल्सा अथवा खोला होइन, यो चाहिँ मोहनपुर कालीखोला हुँदै सहरे हुँदै यो हाँडेबास जाने मार्ग हो, बाटो हो। र अहिले यहाँ म सहरे गाउँमा छु, सहरेको आसपासमा छु। यो सहरे जाने बाटो हो र बर्खाको बेला जहिले पनि यो बाटोमा चाहिँ यसरी पानी बग्ने गर्छ। यहाँ धेरै पटक मान्छेहरूले लगानी गरिसके, सरकारले धेरै पैसाहरू खर्च गरिसके, तर नाली नबनाएको कारण यसरी पानी बगिरहेको थियो। अहिले मैले तपाईँलाई देखाइरहेको छु यो सहरेको बाटो। यहाँ यो बाटोलाई राम्रोसँग गुणस्तरीय रूपमा, स्तरीय रूपमा बाटो बनाउन सकिरहेको छैन। यहाँ धेरै पटक नेताहरूले, यद्यपि त्रियुगा नगरपालिकाको मेयरले समेत यहाँ पिच गर्ने बाचा बाँधे, तर अहिलेसम्म सफल हुन सकेको छैन। यो गाउँ देखिराख्नु भएको छ, यो सहरे गाउँ हो। मैले किन देखाइरहेको छु भने सहरे गाउँका मानिसहरूले कसरी कष्टसँग, कसरी आफ्नो ज्यानलाई नै जोखिममा राखेर पानी खाइरहेका छन्, पानी पाइरहेका छन् भन्ने कुरा म तपाईँलाई देखाउन चाहिरहेको छु। अहिले म जाँदैछु पानी भर्ने ठाउँतिर। करिब 300-400 मिटर गाउँदेखि तल, 300-400 मिटर तल यहाँ खोलाको, त्रियुगा खोलाको छेउमा एउटा बाँसबाट बनाएको, परम्परागत रूपमा बाँसबाट बनाएको एउटा धारो छ। त्यही धारोबाट यहाँ यो सहरे गाउँका मानिसहरूले यहाँ पानी भर्ने गर्छन्। ज्यान एकदम भनौँ न, पानी भर्नका लागि वृद्धदेखि लिएर बालबालिकाहरू समेत यहाँ पानी भर्न आउँछन्, जसकारण एकदम जोखिम छ। र पनि सबैको जोखिमलाई पनि जोखिम नभनिकन यहाँका मानिसहरू, यहाँका विशेष गरी छोरी मान्छेहरू, बुढी मान्छेहरू यहाँबाट पानी भर्नको लागि बाध्य छन्। सहरे गाउँका मानिसहरूले पिउने पानी यहाँभन्दा अरू कुनै ठाउँमा सहरे गाउँका लागि पिउने पानी पाउने ठाउँ छैन। यद्यपि पानी खन्यो भने धेरै ठाउँमा आउन सक्ने सम्भावनाहरू धेरै भए तापनि, तर वर्षौँदेखि, करिब धेरै वर्षदेखि भनौँ न 24 सालदेखि यता यो गाउँका मानिसहरूले यही गाउँमा भनौँ 40-50 वर्षदेखि, पचासौँ वर्षदेखि मानिसहरूले यही धाराबाट पानी पिउने गरेका छन्। यहाँ अहिले यतिखेर त्रिजुगा एकदम ठुलो रूपमा आइरहेको छ, ठुलो ठुलो एकदम ठुलो डरलाग्दो भइरहेको छ। अनि यही खोलाको पार गरेर यो घारी घारी हुँदै यहाँका यो सहरे गाउँका मानिसहरू चाहिँ यहाँ पानी लिन जानुपर्ने बाध्यता छ। यहाँका मानिसहरू चाहिँ त्यहाँ पानी भर्न जान्छन्। धरानका मेयर हर्क साम्पाङले धराने जनतालाई पिउने पानी दिए, होइन, पिउने पानी खुवाए, भनौँ न पिउने पानी सफा पानी खुवाए। तर हाम्रो त्रियुगा नगरपालिकाको मेयरले चाहिँ यो गाउँका मान्छेहरूलाई, हाम्रा सहरे गाउँका मान्छेहरूलाई चाहिँ लोप्पा खुवाए। धेरै पटक पानी खुवाउने भनेर एउटा धारो पनि माथि धारोको ट्याङ्की खनेको छ, तर त्यो 15 वर्ष योजनामा अझसम्म त्यो पानी सफल हुन सकेको छैन। न त ठेकदार न त इन्जिनियरले कसैले मुख पनि त्यहाँ देखाएको छैन। एउटा ट्याङ्की खन्यो, त्यसपछि बस काम सक्यो। अनि यो पानी बनाउने उपभोक्ता समूहले, समितिले समेत त्यो पानीमा कुनै चासो देखाइरहेको छैन। तर सहरे गाउँका मान्छेहरू 300-400 मिटरभन्दा तल आएर त्रिजुगा खोलाको छेउबाट यसरी पानी पिउन पर्ने, पानी लान पर्ने एउटा बाध्यता आइपरेको छ। ताकि यतिखेर मानिसले आफ्नो ज्यानको जोखिम छ। यो खोलाले यतिखेर बगायो भने उसलाई बचाउन सक्ने कुनै सम्भाव्यताहरू छैन। अनि यहाँ ठुला मान्छे, सक्षम मान्छेहरू मात्रै होइनन्, तर भर्खरका बालबालिकाहरू, वृद्ध मान्छेहरू समेत पानी भर्न यहाँ आउने गर्छ। यहाँ त्रिजुगा एकदम बृहत रूपमा ओर्लिरहेको छ। अनि यहाँका मान्छेहरू यदि यसरी नै 2-4 दिन बाढी आइराख्ने हो भने यहाँका मान्छेहरू यसरी पानी लिन जान सक्ने सम्भावना छैन। अनि यसैले स्थानीय सरकार, यो गाउँको स्थानीय सरकारलाई, नगर सरकारलाई, सबैलाई यो गाउँको समस्या थाहा भए तापनि यो गाउँका मान्छेहरूले अहिलेसम्म शुद्ध र सजिलोसँग पिउने पानी पाइरहेका छैनन्। यो गाउँका मान्छेहरू करिब 24 सालदेखि मलाई थाहा छ, अनि त्योदेखि यता बसोबास भएदेखि यता यहाँ गाउँका मान्छेहरू एमाले, नेकपा एमालेमा।
अहिले पनि आफूलाई नेकपा एमालेका मानिसहरू भन्छन्, त्यही पार्टीमा भोट हाल्छन्, तर यहाँका मान्छेहरूको भोटले धेरै मान्छेहरू मन्त्री भए, सांसद भए, तर अहिलेसम्म एउटा पिउने पानीको धारासम्म बनाइदिन सकिरहेको छैन।
खाना खायौ?
यो एउटा ठुलो विडम्बना हो यहाँका मान्छेहरूलाई, किनभने आफूलाई कम्युनिस्ट भन्ने होइन, तर पार्टीले अथवा त्यही पार्टीको सरकार हुँदा समेत यहाँ केही अझसम्म शुद्ध पिउने पानीको समाधान हुन सकेको छैन।
11 छ है। हुँ?
यहाँका मानिसहरूले पानी पिउनका लागि वर्षौँ वर्ष अझै कुर्न पर्ने स्थिति आइरहेको छ। किन भन्दाखेरि यहाँ बोलिदिने, यहाँको लागि गरिदिने कोही मान्छेहरू छैन।
के गरी मागेको?
बस यहाँका मानिसहरू सरकारले बनाइदेला, नगरले बनाइदेला भन्ने आशामा बस्दा बस्दै यहाँका मान्छेहरूले पानी पिउन पाइरहेका छैनन्।
खाता खोली मागेको सरलाई?
म नेतागणहरूलाई,
ए,
नेताजीहरूलाई म भन्न चाहन्छु यो भिडियो मार्फत कि तपाईँहरूले यो गाउँको मानिसहरूको यो पिउने पानीको समस्यालाई तपाईँहरूले सम्बोधन गरिदिनु होला भन्न चाहन्छु।
खाता खोली।
किनभने त्रियुगा नगरपालिका वडा नम्बर 7 मा यो जर्जर एउटा
अनि त्यो मिसले के भन्यो अरे सरलाई? हाँ?
जर्जर समस्याको रूपमा देखा परेको चिज हो पिउने पानी। यद्यपि
क्रिस्चियन मर्न आछ।
यो गाउँको कोखिलाबाट ठुलो पानी बगेर जान्छ, तर यहाँ गाउँका मान्छेहरूले पिउनका लागि पानीको हम्मे हम्मे पानीको ठुलो समस्या परिरहेको छ।
ए, अघि अघिको त्यो मिसले के भन्नुभयो सरलाई?
धेरै एनजिओ आइएनजिओहरूले धेरै ठाउँमा लगानी गरेको छ।
अघिको मिसले के भन्यो अरे सरलाई?
यद्यपि यो गाउँ नगरपालिका भन्न समेत एउटा शर्मको कुरा छ। धेरै पटक नेताहरूले भन्ने गर्छन् उपमहानगरपालिका बनाउने कुराहरू होइन, तर नगरपालिकाको एउटा सानो पनि मापदण्ड वास्तवमा यो गाउँमा पुरा भएको छैन। एउटा बिजुली र एउटा कच्ची बाटो बाहेक अरू विकासको नाममा केही पनि भएको छैन भन्ने कुरा हामी ले भन्दा पनि फरक पर्दैन, किनभने यहाँ सिँचाइको पनि राम्रो व्यवस्था छैन, खाने पिउने पानीको त दर्दनाक अवस्था छ। यो ठुलो भेलको सामना गर्दै, भेलसँग बस्दै यहाँका मानिसहरूले आफ्नो एकदम आधारभूत एउटा आवश्यकता पिउने पानीको एउटा आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि आफ्नो ज्यान दाउमा राखेर यहाँका मानिसहरू आउनुपर्ने हुन्छ।
सरले पनि त्यही भने। ए, त्यस्तो भन्नुभयो। ठिक पारेछ तर बाबुले।